यो
मलाई एकदम खुसी लागिरहेको छ यो महाअभियानमा चाहिँ सरिक हुन पाउँदाखेरि।
पाउँदा। हजुर
अचल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अचल बनी बडा अघि सलाम तिम्रो संकल्प। रगत होइन पसिनाले।
साथीहरू विशेष गरी हिजै फर्किने भन्दै हुनुहुन्थ्यो, तर आज मेयर साहबले श्रमदानको आह्वान गर्नुभएकोले श्रमदान गरेरै मात्र काठमाडौँ जाने भनेर उहाँ विशेष गरी धरान आउँदा श्रमदान गर्नको निम्ति नै आउनु भएकोले एउटा विशेष अवसर जुरेको छ।
अनि मान्छेलाई पुरै मोडिफाई पो गरिदिनु भयो क्या उहाँले।
पहिला पहिला त बाइक मोडिफाई हुन्थ्यो, मान्छे मोडिफाई भयो।
अहिले म मान्छे मोडिफाई भइसक्यो, काम गर्नु
कमान्डर अगाडि आउँछ नि,
आफू चाहिँ नआएर भएन होइन।
भएन नि यार। कमान्डर अघि आएपछि त अनि अब
कमान्डर अघि अघि हिँडिसकेपछि त होइन चेलाहरू त छुट्नु पर्यो।
चेलाहरू त अनि रेडी हुनु पऱ्यो।
ल आज काठमाडौँदेखि आएर श्रमदान गर्नकै लागि भए पनि बस्नुहुने साथीहरूलाई धरानवासीको तर्फबाट धेरै धेरै धन्यवाद।
हो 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 ल है ल है ल है ल है ल हो। यो पहिला यो ठाउँ लगभग लगभग छिटै काम हुँदैछ भनेको छैन,
अब उत्पात भएको छ नि, उत्पात।
उत्पादै भएको छ नि होइन। यो कति दिन लाग्ने काम, कति महिना लाग्ने काम त यहाँ श्रमले त
तेस्रो दिन,
25 दिन छिटो क्या,
आज कति दिन भइसक्यो दाइ?
यो 4-5 दिन भयो होइन क्या, अरू त होइन कि
आज कति दिन?
तेस्रो दिन, यो तेस्रो
मलाई
तेस्रो दिनमा छौँ आज हामी।
दिनमा
त्यस्तो दिन अरू त होइन कि। अब भाइ मिडिया भयो नि, हामी मान्छे कस्तो उत्साहित भएर आएको क्या,
मान्छे अटोमेटिक आउँछ होइन,
अब यी आमा छुट्टी लिएर
अटोमेटिक काम गर्छु गरौँ हेर न केटाहरू।
आएको म
अनि
मान्छेमा घरको काम गरेर अल्छी
आज सक्नुको लागि, चाँडो सक्नुको लागि।
चाँडो सक्नका लागि
गर्छ, कहाँ छ काम हामी गर्नुपर्छ भन्दैछ।
त्यो तरिकाले मान्छे भनेको त यति एक्साइटेड छ क्या त्यो क्या अहिले।
म हेर्नु न, अब मान्छेलाई कति छल्नु ठगौँ भन्ने हुँदैन।
हो हो हो।
खै मलाई काम खै म यहाँ बस्छु भनेर अहिले
अनि यसरी लामबद्ध भएर बसिसकेको छ यहाँ।
काम गर्छ भनेर त्यो काम गर्नु रहर क्या, मजा आउने क्या।
हो होइन, फेरि यो ग्रुपमा एउटा काम गर्नुको छुट्टै मजा हुन्छ नि त होइन।
यसरी यो आज तेस्रो दिनको श्रमदान है, तेस्रो दिनको श्रमदान जुन यो गोलघरको अगाडिको ड्रेन निर्माण कार्यको तेस्रो दिनको श्रमदान हो यो। आज बिहिबारको दिन, जस्ट थर्ड डेको यो श्रमदान हो। ल हेर्नुहोस्, तेस्रो दिनको श्रमदान। आइपुग्नु भयो हजुर? आइपुग्नु भयो? ल हजुर, अनि के छ हालखबर तपाईँको?
हजुर नमस्कार सर। ठिकै छ सर।
ल आज के यो तेस्रो दिन पनि लगातार हो तपाईँको है?
हजुर अस्ति एक दिन त माइतीमा पूजा थियो, चुला पूजा आइनँ, अनि छुटेँ अस्तिको दिन, अहिले आज चाहिँ आएँ।
हजुर हजुर। ए ल, अब यो श्रमदान
अनि हजुरको सरहरूलाई मैले कहाँ देखेँ भनेको तपाईँको फेसबुकमा देखेको रहेछ।
ए उहाँहरूलाई आमा भन्छ, मेरो साथीलाई धरी चिन्नु थाल्नु भइसक्यो अब एकचोटि हेर्दा होइन, सञ्जीव सर भनेपछि त्यस्तो भयो।
हजुर हजुर, तपाईँको अनि फेसबुकमा पोस्ट भएको छ नि त, ए भन्दैछु, अनि भरे पो सम्झेँ क्या।
ल आफ्नो आफ्नै प्रशंसा गरेँ मैले पनि।
चस्मा र यो दारी र चस्माले।
अय्या हो, ल मेरो काठमाडौँदेखि आउनुभएको साथीलाई फेसबुकमा हेरेर चिन्नुभयो तपाईँले।
हजुर तपाईँको त्यो पोस्टमा।
त्यो पनि अब त्यहाँ उहाँहरू श्रमदान गर्नैको लागि बस्नुभएको हो।
हजुर हो रहेछ, खुसी लाग्यो।
फेरि हाम्रो घर चाहिँ प्योर घर चाहिँ खोटाङ हो नि, दुईजनाको एउटै ठाउँ, खोटाङ बजार।
जन्म खोटाङै हो, बजार।
खोटाङ बजार।
हजुर खोटाङ,
ए मेरो त दिक्चेल हो, दिक्चेल बजार हो। हजुर ए लु खोटाङेहरू हामी है,
त्यो भएर पनि खोटाङ्गे धेरै छौँ हामी यहाँ है।
खोटाङै, खोटाङैहरूबाटै सुरु भएको
कोही काठमाडौँ, कोही धरान, कोही कता इटरी भए पनि एउटा खोटाङ भनेपछि चाहिँ आफ्नै एउटा उहाँ लाग्छ नि त।
खुसी लाग्छ।
ल यसरी हेर्नु त, ल यो आजको काम हामी अब श्रमदान मार्फत गर्दैछौँ। तेस्रो दिनको काम है यो, जम्मा तेस्रो दिनमा यहाँसम्म आइसकेको छ। ल आज हामी फेरि यो श्रमदानको तेस्रो दिन है, यो जुन यो ड्रेन बनाउने श्रमदानको तेस्रो दिन आह्वान गर्नुभएको थियो आज बिहिबार पनि, त्यसको लागि चाहिँ हामी यहाँ आइरहेछौँ है। ल आज हाम्रो साथीहरू पनि श्रमदान गर्नको लागि यहाँ कम तयार भएर आउनु भएको छ है। ल
एकदम तयार भएर नि।
ल ल ठ्याक्कै हामी श्रमदान स्थलतर्फ आइसकेको छौँ है। ल यो श्रमदान स्थल हो अहिलेको। ल ल श्रमदान स्थल हो। शङ्करजी आइयो है आज पनि बिहान। ल हाम्रो कुन्दन दाई पनि पुरै फट्रीमा खटिसक्नु भएको रहेछ। ल लु हेर्नुहोस्, यो अब आज हुने काम यहाँ चाहिँ अब टन्नै ढुङ्गा र ढुङ्गा बोक्ने हो स्पेसली। हजुर ल कुन्दन दाइ मर्निङ। ल सुरुवात गरिहाल्ने हो अब। ल लाइन उहाँ लाइनमा लागौँ न, पर लाइनमा, यहाँ उहाँ लाइनमा लागौँ न। ल हेलो प्रसाद सर। ल हेर्नुहोस् है, ल काठमाडौँदेखि आउनुभएको साथीहरू, ल यहाँ त हाम्रो साथीहरू काठमाडौँदेखि आउनु भएको छ है। ल हजुर, उहाँहरू आज श्रमदान गर्नै बस्नुभएको, हिजै जाने भन्दै हुनुहुन्थ्यो, अनि आज श्रमदान छ भन्ने थाहा पाएर चाहिँ
राजधानी काठमाडौँबाट
ल ल हेर्नुहोस्। ल यो हाम्रो साथीहरू आज विशेष गरी हिजो फर्किने भन्दै हुनुहुन्थ्यो, तर आज मेयर साहबले श्रमदानको आह्वान गर्नुभएकोले श्रमदान गरेर जाने भनेर चाहिँ काठमाडौँदेखि आउनुभएको साथीहरू पनि यहाँ श्रमदानमा खटिँदै हुनुहुन्छ है।
काम बढी गर्नुपर्छ यहाँ।
ए हाम्रो मेयर साहब पनि आइसक्नुभयो है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल आज यो बहुभाषिक पाठशाला निर्माणको तेस्रो दिनको श्रमदान हुँदैछ। आज हाम्रो काठमाडौँदेखि आउनुभएका शनिबारको दिन मात्र हुने, तर आज बिहिबार पनि यो गर्नुपर्ने, यसलाई तुरुन्त सक्नुपर्ने अवस्था भएकोले मेयर साहबले आह्वान गर्नुभएको श्रमदानमा चाहिँ हाम्रो साथीहरू पनि आउनु भएको छ है। श्रमदान गर्नकै निम्ति काठमाडौँदेखि आउनु भएको छ। ल म पनि अब ढुङ्गा बोक्नुतिर लाग्दैछु। ल हाम्रो तपाईँलाई कस्तो लागिरहेछ? जस्तो
धेरै केही गर्न नसके पनि थोरै एउटा चाहिँ अलिकति चाहिँ एउटा एकछिन भए पनि दिन पाउँदाखेरि चाहिँ एउटा चाहिँ इच्छा थियो, सरिक हुन पाउँदाखेरि साह्रै खुसी लाग्यो।
होइन एकछिन भए पनि दुईटा ढुङ्गा बोक्दा पनि त एउटा होइन। हजुर ल हस् त, तपाईँहरू काठमाडौँदेखि आएर पनि होइन विशेष गरी यो श्रमदानकै निम्ति भनेर बसिदिनु भयो, खुसी लागिरहेछ मलाई पनि। हाम्रो दाइलाई बाटो सेकिएछ। लु यस्तो छ, एकछिनमा तपाईँहरूलाई भिडियो लिएर म पनि यहाँ ढुङ्गा बोक्नतिर लाग्दैछु। लु आजको काम यसरी धरानमा श्रमदान यसरी हुन्छ भनेर मैले लाख मात्र होइन करोड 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 करोडचोटि भनिसकेको छु।
बिहानदेखि आइसक्नु भयो तपाईँ
अब आउनु परेन हौ।
फेरि
गडा हेर, कमान्डर गडा छ।
जे भए पनि तर श्रम।
ल यो बहुभाषिक पाठशालाको अगाडिको ड्रेनको निर्माण गर्ने आज तेस्रो दिनको काम यसरी भइरहेछ। हेर्नुहोस् यो तेस्रो दिनको काम, तेस्रो दिनमा माथिदेखिको यो ड्रेन बनाउँदै बनाउँदै यहाँसम्म आइपुगेको छ। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो समीरजी, खगेनजी, हाम्रो स्वतन्त्र नारी समाज आए। पहिले सानो पहिरो आयो, जोगिएर गरौँ है साथी, जोग्यौँ है जोग्यौँ है जोग्यौँ है जोग्यौँ है। गुटुङ टुङ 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 हेर्नुहोस् यसरी बङ्की बङ यो भइरहेछ। यो सानो तिनो ठुलो ढुङ्गा चाहिँ नराख्नु होला भन्ने कुरा छ है। ठुलो नराख्नु, अरे ठुलो नराख्नु। ल हेर्नुहोस् यसरी चाहिँ हामीले धरानमा मिलेर श्रमदान भइरहेको छ। यहाँ जो कोही महानुभावहरू हुनुहुन्छ उहाँहरू कोही पराई होइन अथवा कोही चाहिँ कुन पोस्टका, कुन कुन पेसाका, कुन कुन धर्म जातिका या केही पनि छुटिँदैन। सिर्फ यहाँ आएपछि श्रमदाता मात्र श्रमदाताको संज्ञा पाइन्छ। र यहाँ हाम्रो काठमाडौँदेखि आउनुहुने मेरा दुईजना साथी दिपेश र जगतजी पनि एकदम फट्री गर्दै हुनुहुन्छ। ल हाम्रो सानो मेम उहाँ पनि खोटाङ दिक्तेलको हुनुहुँदो रहेछ। र यसरी चाहिँ उहाँहरूले तलदेखिको मसला बनाउने, ढुङ्गा ल्याउने लाम दुईटा तिनवटा लाइन ताती लागेको छ। लु हेर्नुहोस्, हार्दिक नमन गर्दछौँ। मेयर साहबले पनि अघि धन्यवाद भनेर बोल्नु भएको थियो, त्यसलाई भिडियोमा कैद गर्न चाहिँ सकिएन। ल काम गर्ने सिलसिलामा ल उहाँहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। धरान आएर श्रमदान गर्ने धोको पुरा भयो भन्दै हुनुहुन्छ उहाँहरूले। र वान अफ the example धरानले message दिइरहेको छ भन्ने कुरा पनि गर्नु हुँदै थियो अघि। ल यसरी चाहिँ हेर्नुहोस्, कोही ढुङ्गा बोक्ने, कोही चाहिँ यसरी यो मिक्स गरेको सिमेन्ट यो मसला बोक्ने, कोही ढुङ्गा बोक्ने, कोही यसरी चाहिँ यहाँ भर्ने। लु हेर्नुहोस्, यो सेट्रिङमा भर्ने। यस्तो काम चाहिँ अब राष्ट्रले सिक्नुपर्छ धरानबाट, हरेक राष्ट्र, हरेक पालिकाले सिक्नुपर्छ, हरेक क्षेत्रले सिक्नुपर्छ। यो लट त फेरि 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 पहिरो गयो, फेरि यो पहिरो गयो, पहिरो गयो। समीरजी अलि जोगिएर है, समीरजी ल पहिरोमा अलि जोगिएर है। पहिरो भन्नाले यो ढुङ्गा थुपारेको झरेको हो होइन। ल ल हेर्नुहोस्, यसरी धरानमा मिलेर श्रमदान भइरहेको छ। यो श्रमदान not a joke. हाम्रो साथी पनि यहाँ लागिराख्नु भएको छ, हाम्रो नवीनजी पनि हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो माखुमजी एकदम ट्रेन, उहाँहरू एकदम ट्रेन श्रमदाताहरू हुनुहुन्छ। एकदम स्किल मेन पावरको रूपमा हेर्नुहोस् त, कति मजाले कति नम्बर कति साइजको बाँस राख्नुपर्ने उहाँहरू सबै एकदम स्किलफुल तरिकाले चाहिँ काम गर्दैन। त्यो बाँसहरू टक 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 नभए के थाहा हामीलाई होइन, यो यति इन्चको चाहिन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। भनेपछि यसरी श्रमदाताहरू पर्फेक्ट श्रमदाताद्वारा चाहिँ यो काम गरिँदैछ। र लगभग यो ठेकापट्टाबाट गर्दा जुन कमसल काम हुन्थ्यो फुसफुस जाने, त्यस्तो चाहिँ यो हुँदैन। हेर्नु त, एक लट मसला राखिन्छ, अर्को लट मिक्स ढुङ्गा, सानो ढुङ्गाहरू राखिन्छ। यसरी चाहिँ यो एकदम कङ्क्रिट बनाउँदा दह्रो बन्छ भन्ने कुरा चाहिँ धरान नगरपालिकाका इन्जिनियर सरले पनि बताउनु भएको छ। ल यो को कहाँदेखि कहाँदेखि आउनुभएको छ भन्ने कुरा पनि यहाँ पत्तो छैन। ट्रेनिङ सेन्टरका भाइहरू लाउरे ट्रेनिङ सेन्टरबाट होइन, नामै लाउरे। ल तपाईँहरूलाई एकदम शुभकामना लाउरे ट्रेनिङ सेन्टरका भाइहरूलाई है। छिटै तपाईँहरू चाहिँ युके सिङ्गापुर गएर रिटायर भएर फेरि नेपालमै आएर चाहिँ काम गर्नुपर्छ है भाइहरू है। रिटायर लाइफ चाहिँ नेपालमा है। ल ल हेर्नुहोस् त, यसरी चाहिँ धरानमा श्रमदान भइरहेको छ। यो ड्रेन निर्माण गर्ने काम मात्र नभएर खानेपानी निर्माण ल्याउने काम, पार्क निर्माण गर्ने काम, रोड निर्माण गर्ने काम, रोडमा पिच गर्दाखेरि लेभल अनुसार चाहिँ साइज अनुसार चाहिँ भएको छ कि छैन भनेर निरीक्षण गर्ने कामदेखि लिएर सम्पूर्ण काम चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङले गर्दै आउनु भएको छ। यो कुरा चाहिँ खुलेर भन्नुपर्छ। जो कोही महानुभावहरूले पत्याउनुहुन्न भने यहाँ आएर तपाईँहरूको आफ्नै प्राविधिक छ भनेर ल्याएर पनि चेक गराउन पनि सक्नुहुन्छ। नपत्याउनेहरूको लागि भनेको मैले चाहिँ, यो विश्वास नगर्नेहरूको लागि चाहिँ भनेको। तर यहाँ धरानका उपमहानगरपालिकाका इन्जिनियरहरू पनि रात दिन खटेर यो कुन साइज, कुन कति लेभल, कति मिक्स गर्ने सम्पूर्ण कुराहरू चाहिँ गरेर मात्रै यो काम गरिँदैछ। ल मैले अलिकति तपाईँहरूलाई यहीँ नै फोकस गराएँ। ल हेर्नुहोस्, एकछिन हामीले धरानमा भएको कामहरूको विवरण यसरी दिइरहेको छौँ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने बचाउने तिमी नै हौ, यो देश बनाउने रामा विश्वलाई अन्नदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।